अलिकति के अरे अब हामी 2Dमा चाहिँ एकदमै काम गरिरहेको सबैजनाले होइन। अनि मलाई चाहिँ जस्तै तपाईँको यता आर्कजिआइएस चलाउँदा चाहिँ आर्कसिन भन्ने थियो एउटा, अनि यसमा चाहिँ कसरी 3Dमा काम गर्न सकिँदो रहेछ भनेर यसो प्लग
एकछिन ल, सरी, मैले मात्र हो ललितको स्क्रिन नदेखेको कि ललित भनेर मात्र आएको?
हो र देखिरहेको छ कि के छ, मैले चाहिँ देखिरहेको छु फेरि आफ्नो होइन।
हामीले देखिरहेछौँ।
तिमीले ए हो भनेपछि मेरोमा।
स्क्रिन सेयर भइरहेको छ।
त्यसले चाहिँ मलाई पिन गर्छ।
मनिष भाइ, तिम्रो चाहिँ स्क्रिन सेयर अफ गर कि, अनि आउन सक्छ अरूलाई पनि।
हजुर, अब भयो, देखिहाल्छु।
ल।
अब आयो।
Thank you, sorry, continue Kshitij. Sorry.
A okay, त्यही त मैले अलिकति यो खासमा भन्दाखेरि चाहिँ पहिला आर्कजिआइएस चलाउँदाखेरि चाहिँ त्यो 3Dमा चाहिँ आर्कसिनमा कहिलेकाहीँ यसो भिजुअलाइज गरिन्थ्यो, अनि क्युजिआइएसमा चाहिँ के रहेछ भन्दा अहिले यसो गर्दाखेरि एउटा प्लगइन भेटेँ है। त्यो प्लगइनको नाम चाहिँ ग्लोबल बिल्डर हो। तपाईँहरू कतिजना युज गर्नुभएको छ थाहा छैन, अब यहाँ कोही नयाँ त हुनुहुन्न होला, तैपनि यो अब हाम्रो आर्कजिआइएसको इन्टरफेसमा चाहिँ यता प्लगइन भन्ने भित्र चाहिँ प्लगइनहरू सबै हुन्छ। यो म्यानेज एन्ड इन्स्टल प्लगइनमा चाहिँ हाम्रो यो यो ग्लोबल बिल्डर भन्ने प्लगइन छ कि है, हाम्रो सबै प्लगइनहरू चाहिँ यतैतिर हुन्छ यो अलमा, अब इन्स्टलहरूमा, अनि अथवा हामीले जिपदेखि गर्नु पऱ्यो भने चाहिँ यहाँ जिपदेखि युज गर्छौँ। यसमा चाहिँ यो ग्लोबल बिल्डर भन्ने छ, यसले चाहिँ अलिकति भनौँ न ग्लोबलाई चाहिँ 3Dमा अलिकति भनौँ न एउटा राम्रो इसेन्स दिन्छ भनेर यो छ है। डिस्क्रिप्सनहरू केही पनि मैले यहाँ गरिनँ, इन्स्टल गर्ने सिम्पली तपाईँहरू सबैलाई आउँछ। त्यो भइसकेपछि चाहिँ एउटा कुनै ठाउँलाई है, जस्तै अब यहाँ यसको चाहिँ स्टोरेजमा चाहिँ यो कोअर्डिनेटमा चाहिँ नत्र जेनरली अरू कोअर्डिनेट आइरहेको हुन्छ। यसमा चाहिँ हाम्रो एउटा स्टोरेज भनेको चाहिँ वर्ल्ड भन्ने छ कि, भनेको वर्ल्डको चाहिँ यो सेप फाइल बाई डिफल्ट चाहिँ क्युजिआइएसले दिन्छ, तर पनि इन्डियाले चाहिँ यसमा आपत्ति जनाउँछ, किन भन्दाखेरि यसको चाहिँ सर्टेन सिमानाहरू चाहिँ राम्रोसँग देखेको छैन भनेर इन्डियनहरूले यस्तो म्याप यहाँबाट चाहिँ इन्डियाको सेप फाइल एक्सट्र्याक्ट गरेर हाल्यो भने चाहिँ एकदम विरोध गर्छन्। अब यसमा चाहिँ जस्तै हाम्रो यहाँ नेपाल छ, हामीले पनि विरोध गर्ने ठाउँ छ अलिकति, हाम्रो लिम्पियाधुरा चाहिँ यसमा छैन, अलिकति आउटडेटेड रहेछ यो पुरानो। यसमा चाहिँ अब सिम्पली अहिले हामीले मानौँ न नेपाललाई चाहिँ अलिकति एउटा ग्लोबमा देखाउँदाखेरि यहाँ हाम्रो यो सिलेक्ट भन्ने बाई फिचर भन्ने यता यो टुल छ, यसो सिलेक्ट गऱ्यो भने चाहिँ यसमा चाहिँ बाई डिफल्ट यो येल्लो कलर चाहिँ देखाउँछ है। अलिक ठुलो कन्ट्रीलाई गर्दाखेरि अझै राम्रो देखिन्छ होला, तर जस अहिले नेपालमा यो मैले यो सिलेक्ट गरेँ। अनि यसमा चाहिँ एउटा मलाई क्युजिआइएसमा अलिकति बेफाइदा लागेको चाहिँ तपाईँको आर्कजिआइएसमा चाहिँ ठ्याक्कै एउटा भनौँ न यो टेम्पोररी लेयर नै बनाउनु मिल्थ्यो, यहाँबाट सिलेक्सनमा गएर यो चाहिँ एक्सपोर्ट नै गर्नुपर्ने रहेछ। सो मैले यसलाई सिम्पली अहिले एउटा नाम लिएर चाहिँ एक्सपोर्ट गरिदिन्छु है। अनि अर्को कुरा चाहिँ जस्तै क्युजिआइएस चाहिँ तपाईँले अब बल्ल बल्ल सुरु गर्दै हुनुहुन्छ कोहीले भने यो जियो प्याकेज चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ फाइल फर्मेट लाग्यो होइन। यसको चाहिँ जम्मा एउटा भएर बस्दो रहेछ र यो भित्र चाहिँ एकदमै मल्टिपल फाइलहरूलाई चाहिँ सेभ गर्न मिल्दो रहेछ कि, त्यो चाहिँ मलाई रमाइलो लाग्यो। अब नेपाललाई चाहिँ मैले सिम्पली यहाँ एक्सपोर्ट गरिदिन्छु, अनि नेपाल चाहिँ यहाँ यसरी चाहिँ हाम्रो यहाँ डिस्प्ले हुन्छ, यो अटोमेटिकल्ली चाहिँ हाम्रो एड हुन्छ। अनि यसको यतातिर चाहिँ यो अर्को इन्ट्रेस्टिङ क्युजिआइएसमा के छ भन्दाखेरि लेयर स्टाइलिङ चाहिँ जस्तै हाम्रो पहिला चाहिँ यसरी डबल म्याप गरेर डबल क्लिक गरेर पनि यसरी पपअप पनि युज गर्न मिल्छ, तर यसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो स्क्रिनको भ्यूलाई चाहिँ छेकिरहेको हुन्छ नि त, यहाँ चाहिँ के चेन्ज गर्यो फेरि अप्लाई गरेर हेर भन्ने हुन्छ। त्योभन्दा चाहिँ एकदमै नाइस चाहिँ यो लेयर्समा यो हाम्रो ब्रस आइकन छ, यो ब्रस आइकनले चाहिँ मजासँग यो हाम्रो एउटा प्यानल नै ठ्याक्कै यतातिर खोलिदिन्छ। त्यो चाहिँ मलाई रमाइलो लाग्यो यसमा। त्यो भयो भने हामीले यता गरेको चेन्ज चाहिँ डाइरेक्टली यहाँ हेर्न सकिने चाहिँ यो मलाई इन्ट्रेस्टिङ छ क्युजिआइएसमा है। अनि यसको चाहिँ अहिले एउटा कुनै मैले फिल गरिदिन्छु, यस्तो खालको येल्लो खालको कुनै कलर दिउँ न यसलाई, यस्तो खालको चाहिँ हामीले कलर दिउँ। त्यसपछि अब हाम्रो यहाँ ग्लोबल बिल्डर चाहिँ यतातिर छ है, यो बिल्ड ग्लोब भ्यू भन्ने छ, यो मैले यहाँतिर ल्याएर राखेको छु। अब यसमा चाहिँ डेटा सोर्समा तपाईँको यो कन्ट्रिजको चाहिँ 50 मिटरको डेटा अनि यो ग्राटिकुल्स दुईवटा यो यिनीहरू अभाइलेबल छ यो बाई डिफल्ट। अनि यसलाई चाहिँ हामीले add to load to map भनेर चाहिँ यसरी म्यापमा चाहिँ यसरी लोड गर्न मिल्छ। यो गर्दाखेरि हाम्रो यता हेर्नुभयो भने अघि चाहिँ हाम्रो जम्मा यो वर्ल्ड म्याप मात्रै एउटा थियो अनि नेपालको थियो भने अहिले चाहिँ यसको फेरि बाई डिफल्ट वर्ल्डको कन्ट्रिज म्याप र यो बाहिरको चाहिँ हाम्रो यो ग्रिडहरू चाहिँ यसरी मजासँग यसले यहाँ डिस्प्ले गर्छ। र यसमा चाहिँ जस्तै हाम्रो टेम्पोररी लेयरहरूलाई चाहिँ यस्तो खालको आइकनले देखाउँछ, यहाँ हेर्नुभयो होला टेम्पोररी स्क्र्याच लेयर ओन्ली भनेको छ। यस्तोलाई चाहिँ हामीले अब सिम्पली सेभ गर्न पनि मिल्छ होइन, अथवा चाहिँ एकैछिनलाई चाहिने हो भने चाहिँ टेम्पोररी युज गर्नु पनि मिल्छ। यसलाई चाहिँ मैले यसरी सेभ गर्छु र फेरि लेयरमा गएर यसलाई अलिकति स्टाइल गरौँ। यसलाई चाहिँ अहिले ट्रान्सप्यारेन्ट भन्दा पनि ब्राउन खालको यस्तो, यसको चाहिँ यो यसलाई चाहिँ अलिक ब्राउन खालको दिउँ है। यो भइसकेपछि अब हाम्रो यो वर्ल्डको म्याप, कन्ट्रिजको म्याप पनि छ। यसको पनि कलरलाई हामीले सिम्पली यहीँदेखि नै फिल कलरदेखि नै डिफ्रेन्ट खालको हामीले दिन्छौँ। अहिले यो अलिकति यस्तो खालको कलर अहिले दिउँ न एउटा जस्ट हेर्नलाई। र हाम्रो जुन नेपालको छ, नेपाललाई चाहिँ अलिकति कन्ट्रास्टिङ येल्लो कलर पनि हामीले दिन सकिन्छ है। र यस्तो भयो। अब यो चाहिँ हाम्रो जसरी 2D छ होइन, अब यो यसलाई चाहिँ हामीले मजासँग 3D पनि चाहिँ जस्तै यहाँ तपाईँको लेयर भन्ने छ, लेयरमा चाहिँ केलाई चाहिँ हामीले सेन्टरमा फोकस गर्ने भन्ने हो। यसमा चाहिँ हामीले नेपाललाई चाहिँ सेन्टरमा फोकस गर्न खोजिरहेको छौँ भने यो नेपाल हाम्रो डिफ्रेन्ट लेयरबाट चाहिँ आफ्नो मेन लेयरलाई चाहिँ सिलेक्ट गरेर अनि यो सेन्टर गऱ्यो भने चाहिँ यस्तो खालको मजासँग होइन 3Dमा चाहिँ एउटा ग्लोबल ग्लोबको भ्यू चाहिँ देखिन्छ होइन। यसरी चाहिँ हामीले क्युजिआइएसमा भनौँ न एउटा कुनै सानो कन्ट्री वाइज चाहिँ अलि हाम्रो पालिका अथवा डिस्ट्रिक्ट वाइज चाहिँ एकदमै सानो हुन्छ होला, तर कन्ट्रीमा पनि नेपाल त सानै देखियो, तर यो लार्ज कन्ट्रीहरूलाई देखाउँदाखेरि चाहिँ यो चाहिँ एउटा इन्ट्रेस्टिङ आस्पेक्ट लाग्यो मलाई। र यसमा पनि हामीले अलिकति बाउन्ड्रीहरू पनि यसमा एड गर्नु मिल्दो रहेछ, त्यसलाई पनि म तपाईँहरूलाई यसो देखाइहाल्छु है। जस्तै हाम्रो यो चाहिँ नेपालको लेयर छ, यो हाम्रो जुन पहेँलो देखिरहेको छ यहाँ नेपालको लेयर छ। यसलाई चाहिँ मैले सिम्पली यो दुईवटा यहाँबाट चाहिँ एड गरेर दुईवटा लेयर बनाउँछु। यसलाई चाहिँ मैले ट्रान्सप्यारेन्ट पारिदिन्छु एउटा लेयरलाई चाहिँ, अनि अर्को लेयर चाहिँ हाम्रो सिम्पली लेयर नै छ है। फिल लेयरमा चाहिँ तपाईँको सिम्बोल लेयर टाइप भन्ने चाहिँ फिललाई चाहिँ हामीले जियोमेट्री जेनेरेटरमा चाहिँ हामीले लिग्यौँ भने अलिकति हामीले यो भनौँ न बाहिर चाहिँ हामीले एउटा बाउन्ड्री चाहिँ यसमा राख्न मिल्छ। अहिले सिम्पली सुरुमा चाहिँ हामीले यसलाई बफर गरौँ है। जस्तै यो 2को रेडियसले चाहिँ बफर गऱ्यो भने यहाँ देख्न सक्नुहुन्छ यसरी चाहिँ नेपालको बाहिर यो बफर भएर यसरी आइरहेछ कि यो होइन। अनि यहाँ पनि देखाउँछ त्यो, फेरि यो सिम्बलमा पनि बफर देखाउँछ। अब यसको चाहिँ अलिकति अझै यसमा अलि एप्रोप्रिएट के रहेछ भन्दाखेरि जस्तै यो सरी यतातिरको यो बफर चाहिँ होइन अलि एकदमै धेरै कन्ट्रीलाई वरिपरिबाट हाम्रो जुन रिङ बफर हुन्छ त्यसरी नै घेर्दो रहेछ। अब यसलाई चाहिँ हामीले अलिकति स्क्वायर सेपहरूमा अथवा चाहिँ डिफ्रेन्ट सेपहरू पनि दिन मिल्दो रहेछ। अब यो यहाँ एक्सप्रेसन भन्ने यो हाम्रो एक्सप्रेसन बिल्डर छ। एक्सप्रेसन बिल्डर तपाईँहरूले पनि अब डिफ्रेन्ट अरू सफ्टवेयरमा पनि युज गर्नुभएको होला। अब यसलाई चाहिँ अलिकति डिफ्रेन्ट एक्सप्रेसन दिनलाई यो बफरलाई चाहिँ हामीले भनौँ न अलिकति बाउन्ड गरेर यो जुन जियोमेट्रीको वरिपरि चाहिँ बाउन्ड गर्न खोजिरहेछौँ। अनि जस्तै यो 1 1को चाहिँ यसलाई दिएर एकचोटि हेरौँ। यो 1 बाई 1को चाहिँ हामीले यो बफर बाउन्ड गरिरहेछौँ कस्तो भन्दाखेरि अलिकति फ्ल्याट र स्क्वायर बफर चाहिँ यसरी दिन मिल्दो रहेछ। मलाई त एक्सप्रेसन चाहिँ त्यति धेरै मलाई आउँदैन, तैपनि जस्ट एउटा यहाँ तपाईँहरूलाई जस्ट देखाउनलाई मैले जस्तै यो गऱ्यो भने चाहिँ जस्तो तपाईँको अघिको जुन हाम्रो रिङ बफर जस्तो चाहिँ त्यो सेप थियो त्यो चाहिँ अलिकति कम्पेरिटिभली स्क्वायर अथवा रेक्टेङ्गल सेपमा चाहिँ यसरी यो चेन्ज हुन्छ। अब यसलाई चाहिँ अझै हामीले प्ले आउट गरेर होइन अलिकति देखाउन सक्छौँ। तर यसको चाहिँ एउटा हाम्रो जस्तो सानो देशमा चाहिँ एउटा समस्या के हुँदो रहेछ भन्दाखेरि अलिकति ग्लोबल भ्यूमै हेर्दाखेरि एकदमै सानो देखिँदो रहेछ। यसमा चाहिँ त्यसै गरी एउटा हामीले लेभल पनि दिउँ, जस्तै हाम्रो नेपाल भन्ने छ, यसको चाहिँ अलिकति फन्टहरू पनि यसरी हामीले फन्टको चाहिँ धेरै अप्सनहरू छ। अनि यसलाई चाहिँ बफर पनि गरेर यसको साइज अलिकति मैले यहाँ 20 जति दिएँ भने यसै ठुलो देखिन्छ। र तपाईँको अर्को भनेको चाहिँ हाम्रो यो एउटा यो रमाइलो कुरा भनौँ न, हामीले चाहिँ आर्कजिआइएसमा गर्दाखेरि यति धेरै भित्र जानु पर्थ्यो। अब यहाँ चाहिँ यो मजासँग यो टुलले चाहिँ होइन यो टेक्स्टहरूलाई चाहिँ मजासँग चाहिँ मुभ गर्न सक्छ कि जता पनि।
जस्तै हाम्रो कहिलेकाहीँ एकदमै क्राउडेड टेक्स्टहरू भयो भने चाहिँ मुभ गर्नलाई गाह्रो हुन्थ्यो भने यसमा चाहिँ मजासँग राखेर यसरी होइन एउटा स्पेसिफिक ठाउँमा चाहिँ मजासँग यसलाई यसरी चाहिँ हामीले डिस्प्ले गर्न सक्ने रहेछ। अब यसको चाहिँ डिफ्रेन्ट जुम लेभल अनुसार चाहिँ टेक्स्टको पनि पोजिसन चेन्ज भइरहन्छ यसमा है। र यसको चाहिँ एउटा बेफाइदा भनौँ डिमेरिट्स चाहिँ के छ भन्दाखेरि यसको चाहिँ जस्तै यहाँ देख्नुभयो हेर्नुभयो भने मेरो चाहिँ अननोन सिआरएस भनेको छ कि यसमा चाहिँ ठ्याक्कै कुनै पनि कोअर्डिनेट रेफरेन्स सिस्टममा चाहिँ प्रोजेक्ट गर्न नमिल्दो रहेछ होइन, अहिलेसम्म चाहिँ त्यो अपडेट आएको छैन। र अब त्यो भयो भने चाहिँ हामीले यसलाई तपाईँको लेआउटमा लगेर लेआउटमा चाहिँ सर्टेन टाइटलहरू यताउता अग्नम बग्नम दिएर सेभ गर्न मिल्दैन क्या, किन भन्दाखेरि कुन कोअर्डिनेट सिस्टममा छ त भनेर माग्छ सेभ गर्दाखेरि। सो यसलाई सेभ गर्ने चाहिँ एउटा भनौँ ह्याक भनेको चाहिँ यहीँ यो न्यू प्रिन्ट लेआउट भन्ने छ, यहाँबाट चाहिँ यो न्यू प्रिन्ट लेआउटमा गएर सरी यो इम्पोर्ट एन्ड एक्सपोर्टमा गएर चाहिँ जस्तै यो एक्सपोर्ट टु म्याप अथवा पिडिएफमा चाहिँ यसरी मजासँग हामीले के नाम दिने, अब रेजुलेसनहरू चाहिँ चेन्ज गरौँ होइन, युजली चाहिँ 300मै मैले गर्छु। अब यसरी सेभ गऱ्यो भने चाहिँ होइन मजासँग यसलाई चाहिँ सेभ चाहिँ गर्न मिल्यो होइन। तर तपाईँले चाहिँ भनौँ न अरू चाहिँ अलिकति फर्मल खालको म्याप बनाए जस्तो चाहिँ तपाईँको लेआउटमा गएर गर्न चाहिँ नमिल्दो रहेछ। मैले चाहिँ यो अलिक इन्ट्रेस्टिङ लाग्यो मलाई। अरू अरू कन्ट्री जस्तै तपाईँको यो पोलतिरको कन्ट्री देखाउँदाखेरि चाहिँ यो जुन हाम्रो ग्रिड लाइनहरू छ यसले चाहिँ अझै एकदमै इन्ट्रेस्टिङ देखाउँदो रहेछ। प्लस यो अब भित्रको कलरहरूमा पनि हामीले प्ले गर्न त सकिहाल्यो। सो मसँग चाहिँ एकदमै थोरै समय 15 मिनट मात्र भएर मैले चाहिँ यो इन्ट्रेस्टिङ नै होला भनेर चाहिँ सेयर गरेँ है। मेरो तर्फबाट यति नै हो। Thank you.
धेरै रमाइलो थियो है।
एकदमै रमाइलो लाग्यो मलाई नि। धन्यवाद भाइ सेयर गरेकोमा, दामी लाग्यो।
Thank you दाइ।